आफूभन्दा ठुलाले श्राप दियो भने पनि आशीर्वाद समान हुन्छन् अरे अग्रजले दिएको। त्यसै कारणले हजुरले दिएको श्राप पनि आशीर्वादको समान हुन्छ, हामी स्वीकार गर्न तयार छौँ भन्दा तिमीहरूलाई केटाकेटी जस्तो ढिट गरे हो, पूर्वजको पनि पूर्वज तिमीहरूलाई सबैभन्दा पहिले सृष्टि गरेको भनेको नमान्ने, तिमीहरू जति नै बुढा भए पनि 5 वर्षका भन्दा ठुला कहिले पनि नदेखियौ भनेर श्राप दिनुभयो। त्यसै कारणले चार ऋषिकुमारहरू जति नै पूर्वेसामपि पूर्वजा, पूर्वजहरूको पूर्वज भए पनि जहिले 5 वर्षका बालक जस्तो देखिनुहुन्छ, श्राप दिनुभयो। त्यति गर्दा पनि ब्रह्माजीको रिस शान्त भएन, रिस एकदम भयङ्कर रिस उठेको थियो। रिस उठिसकेपछि हेर्नुहोस्, मान्छे रिसा छ भने नि उसको यो भाग हेर्नुपर्छ, यति भाग हेऱ्यो भने थाहा हुन्छ है, यो बिचको भाग भ्रिकुटी भन्छन् त्यसलाई। भ्रिकुटी हेरेपछि थाहा हुन्छ। अनुहार हेरेर नि हजुरहरू कस्तो कस्तो हुनुहुन्छ सोध्न चाहिँ नआउनु है, फेरि म कस्तो छु मेरो बारेमा बताइदिनु भन्न थाल्नुहुन्छ, भरेदेखि नभन्नु होला त्यस्तो चाहिँ। तर लगभग लगभग अनुहार हेरिसकेपछि चरित्र कस्तो छ भन्ने कुरा चाहिँ थाहा हुन्छ है। कुन चरित्रको हो, कस्तो खालको घुसघुसे हो कि चञ्चले हो कि होइन, कस्तो खालको हो, रिसा हो कि भन्ने चाहिँ अलिअलि चाहिँ थाहा हुन्छ। त्यसै कारणले गर्दाखेरि अब यो भ्रिकुटी यहाँनिर रिस यति उठो यति उठो, यहाँबाट अब यो प्याट्ट फुटे चाहिँ यहाँबाट रिसैको झोकमा रुद्र भगवान निस्किनु भयो। बोले शङ्कर भगवानको
जय हो।
यहाँबाट फोत्त भोलेनाथ निस्किनु भयो। निस्किने बित्तिकैमा रुन थाल्नुभयो, त्यसै कारणले नामै रुद्र राखियो। छोरालाई भन्नुभयो, ए भोलेनाथ बाबु जाऊ, तिम्रा दाजुहरूले त भनेको मानेनौ, तिमी त भनेको मान्छौ, बाबु जाऊ सृष्टि गर भनेको भोलेनाथ हस् भन्नुभयो, हुन्छ भनेर जानुभयो सृष्टि गर्नलाई। फर्केर आउनुहुन्न भोलेनाथ, धेरै वर्ष धेरै समय बितिसक्यो फर्केर आउनु। ब्रह्माजीलाई लागेछ छोरोलाई सृष्टि गर्न पठायो, कस्तो चाहिँ सृष्टि गरेछ हेर्नु पर्यो, जानु पर्यो भनेको। उता भोलेनाथले कस्तो सृष्टि गर्नुभएछ, यस्याग्रे द्राट द्राट द्रुड द्रुड ममलम टम टटम टम टटम टम डमसम डमसम डुडमसम डुई डुई चकितम भूपकम भूयनालम तैलम तैलम तु तैलम खुकु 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 खु ख्वाङ कु ख्वाङ ख्वाङ कु ख्वाङ ख्वाङ ध्यायन्ते विप्रगाहे सबसति सबल पातुवा चन्द्रचूडा। ब्रह्माजी जानुभएको भोलेनाथको पासमा भूत प्रेत पिशाच कसैका मुन्टो छैनन्, कसैको जिउ छैनन्, कोही अगाडि जिउ फर्केको छ, पछाडि मुन्टो फर्केको छ, कसैको मासुको पोको मात्रै देखिन्छ। हेर्दै डर लाग्दा दारा यति लामो लामो निकालेका ब्रह्माजीलाई नै खान आए, झम्टिन आए। ब्रह्माजीले भोलेनाथलाई बोलाउनु भयो, भोलेनाथ कता छौ? भोलेनाथ आउनुभयो, आएर भन्नुहुन्छ, पिताजी मैले गरेको सृष्टि कस्तो छ मन पर्यो नि? ब्रह्माजीले भन्नुभयो, माफ गर बाबु, मैले तिमीलाई यो काम हराएर ठुलो गल्ती गरेछु, भयो मलाई यस्तो सृष्टि चाहिएन, तिमी सृष्टि नगर तपस्यै गर्न जाऊ भन्नुभयो। भोलेनाथ कैलाश पर्वततिर लाग्नुभयो। अब अगाडि गएर